कमलको फुल।
यो चाहिँ के रहेछ हौ दाजु यहाँ?
यो पोखरी रहेछ हौ।
यो कमलको फुल
कमलको फुल रोपेको रहेछ होइन, के दामी रहेछ क्या। माछा चाहिँ रहेछ, पत्ता हालेको छ क्या भ्याएपछि।
छैन होला।
ल दामी रहेछ। वीर गोर्खाली दामी ठाउँ रहेछ है।
यो हाम्रो भिडियो हेर्नुहुने अरू साथीभाइहरूलाई के भन्नु चाहनुहुन्छ यो गोर्खा पार्कको बारेमा दाजु?
अरू पनि एकचोटि आएर चाहिँ यो पार्क चाहिँ घुम्नै पर्ने रहेछ क्या ठाउँ चाहिँ एकदम।
तपाईँहरू पनि यसो समय मिलाएर
आउनु होला,
आउनु होला।
एकदम बबाल ठाउँ रहेछ।
गार्डन पनि रहेछ।
गार्डन छ यहाँ माथि पनि रहेछ जाने ठाउँ। यहाँ चाहिँ ट्री हाउस जस्तै रहेछ त हौ। बोल्नुहुँदैछ तल पनि साथी। ल यो चाहिँ ट्री हाउसमा बस्दै गरेको यो चाहिँ पार्क
तपाईँहरू धरानभित्रै हुनुहुन्छ भने के अरे अथवा धरान बाहिरदेखि धरान घुम्नको लागि आउँदै हुनुहुन्छ भने एकचोटि यो चाहिँ
दामी ठाउँ रहेछ है। ल
छुट्याउनै नहुने ठाउँ चाहिँ गोर्खा पार्क पनि एक हो।
हेर्नु होला, धरान यहीँनिर हो नजिकै। ल धरान टाढो छैन, हेर्नुहोस् ल। ए 2 किलोमिटर यहाँनिर आउनु होला।
शान्त स्वच्छ चिसो हावापानी।
चिसो ठाउँ यता बनाएको रहेछ। यो पहाडी चाहिँ मैले चिनेँ है, म पनि नयाँ नयाँ मान्छे, म खोटाङदेखि झरेको, त्यही भएर मलाई पनि खोटाङदेखिबाट झरेको। यो ठाउँ चाहिँ मलाई पहाडीको चाहिँ आएन ठाउँको नामहरू।
नाम ठाउँको नाम। जे होस्, तपाईँ पनि यो धरानको ब्रिटिस गोर्खा पार्क घुम्ने यसो सुवर्ण अवसर पाउनुभएकोमा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई धेरै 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 खुसी लागेको छ नि यो पार्क घुम्नु पाउँदाखेरि। सपनामा पनि सोचेको थिइनँ, तर यो ठाउँमा आएर यसरी घुम्नु पाउँदाखेरि एकदम खुसी,
जे स्वर्गभन्दा कम छैन होइन त?
एकदम। धरानको भ्यू टावर भ्यू पोइन्ट जत्तिकै हो यो।
भ्यू पोइन्ट धरानको भ्यू पोइन्ट जत्तिकै छ हेर्नुहोस्। धरान बजार
शीतल ठाउँ छ, बस्ने ठाउँ हेर्नुहोस्,
उयो तल त्यो बनेको ठुलो अपार्टमेन्ट जस्तो चाहिँ त्यो चाहिँ घोपा क्याम्पको नयाँ बिल्डिङ हो।
हेर्नुहोस् बस्ने ठाउँ यस्तो छ, दामी छ बस्ने। ल शीतल है यो चाहिँ। यहाँ ट्री छ, माथिबाट रुख छ, छैन, तल आनन्द बस्ने हावा खाने ठाउँ। धरान बस्यौँ भने एकदम गर्मी ठाउँ छ, त्यही भएर यहाँ डाँडामा निस्किने,
हावा खाने चिसो हावा।
हावा खाने, चिसो हावा खाने, अर्ग्यानिक हावा खाने बस्ने छ।
तपाईँहरूलाई यो पहाडतिर बसेको जस्तै नै अनुभव हुन्छ यहाँनिर।
हो एकदम हो, एकदम चिसो छ पहाडमा बसेको जत्तिकै हो, पहाडै जस्तो भनौँ न धरानको।
अब एकचोटि यताबाट पनि हेरौँ न त कस्तो देखिन्छ। ए यतापट्टि यो फेरि कुन खोला छ यहाँ फेरि?
एकदम
बेबिलोनको गार्डन जस्तै छ यहाँनिर पनि ब्रिटिस गोर्खा पार्कको गार्डन। आयो गोर्खाली खुकुरी बोकेर भनेको चाहिँ ऊ त्यस्तै हुन्छ। यता परपट्टि यो सप्तकोशी देखिन्छ यताबाट।